खरसाङ नगरपालिकामा हाउजिङ फर अल योजनामा धाँधली हुन सक्ने आशंकासहित ज्ञानका सदस्य रामकृष्ण शर्माको अगुवाईमा लाभार्थीहरू आज खरसाङ नगरपालिका कार्यालयमा आफूले जम्मा गरेको रकम लिन पुगेका थिए। तर आज खरसाङ नगरपालिका बन्द रहेको देखेपछि लाभार्थीहरूले खरसाङ नगरपालिका भवन अघि नै धरना प्रदर्शन गरेका थिए। उक्त धरना प्रदर्शनमा रामकृष्ण शर्माले लाभार्थीहरूलाई सम्बोधन गरेका थिए। हाउजिङ फर अल योजनाको लाभार्थीहरूले गरिरहेको धरना प्रदर्शनको समयमा नै दार्जिलिङका सांसद राजु विष्ट पनि उपस्थित भएर लाभार्थीहरूको समस्या सुनेका थिए। उनले यस अवधि लाभार्थीहरूलाई आफ्नो तर्फबाट सहयोगको आश्वासन पनि दिएका छन्। सांसद राजु विष्टले खरसाङ नगरपालिकाको हाउजिङ फर अल योजनाको लाभार्थीहरूसित भेटघाट गर्नुका साथै कतिजनाको घरमा गएर निरीक्षण पनि गरेका थिए।
22-23 को पनि पैसा आयो, त्यसको पनि 26.5 करोड छ।
उहाँहरूको भनाइ चाहिँ यस्तो छ, सर सुन्नुहोस् है, एकछिन हल्ला नगर्नुहोस् है, एकछिन हल्ला नगर्नुहोस्। हाम्रो एसडिएमको भनाइ, सब डिभिजनल म्याजिस्ट्रेटको भनाइ चाहिँ केन्द्र सरकारले अड्काइदिएको छ पैसा, बाद बाँकी सबै आएको छ। केन्द्र सरकारलाई गएर भन, यहाँको रिप्रेजेन्टेटिभलाई भन भनेर भन्नुभएको छ। उहाँले यो रिपोर्ट लिएर आउनु भएको रहेछ। यदि केन्द्र सरकारबाट आएको छ भने चाहिँ कसले रोकेको छ? अब त्यो कुरा हुन्छ।
चलो पहिले तपाईँहरूको भन्नुहोस् त, अनि म बादमा बोल्छु।
तपाईँ
हाम्रो त त्यही हो नि, अब अहिलेसम्म पैसा पाएको छैन, हामीले पैसा पाएको छैन, अरू के हो र?
बेनिफिसियरी यस्तो छ,
बताउनुहोस् त, बताउनुहोस् त लु।
अहिले हाम्रो 1915देखिको हामीले घरको पैसै पाएको छैन। एक दुईपल्ट हाम्रो इन्स्टलमेन्ट पस्यो, त्यसको बाद अरू पसेकै छैन।
कति टोटल स्याङ्सन एमाउन्ट कति थियो?
टोटल चाहिन्छ 4,41,000, 41,000 विथ हाम्रो 25,000 पनि छ त्यसमा बाँकी आएको छ।
4 लाख, सुन्नु, 4,41,000मा
25,000 हामीले दिएको छौँ,
एकछिन,
फेरि डिपोजिट गरेको छ सर।
तपाईँहरू एक एकजना गएर कुरा राख्नुहोस् है ल।
25,000 रुपियाँ चाहिँ तपाईँसँग फिर्ता मागे।
हजुर, डिपोजिट गरेको छ नि त हामीले।
हामीले फेरि डिपोजिट गरेको छौँ त्यहाँ।
सुन्नुहोस्, यसको रसिद दियो।
त्यो चाहिँ कसरी हो?
यसको रसिद दिएको छ, कतिलाई दिएको छ, कतिलाई दिएको छैन।
त्यो तिर्नु पर्ने हो र सरकारमा?
यो 25,000को रसिद कहाँ छ देखाउनु त मलाई।
यहाँ छ, यहाँ त
रसिद बस्नु थियो कि छैन? उयो पायो पायो भयो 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 भयो
भयो,
त्यस्तो
उहाँहरूको अकाउन्टमा हालेको, खरसाङ म्युनिसिपालिटीको अकाउन्टमा हालेको है।
कतिले ब्याङ्कमा डिपोजिट गरेको छ, कतिले यहीँ
यो चाहिँ किन लगेको अनि?
यहाँ अब यहीँ डिपोजिट छ नि,
होइन, घर बनाउने पैसा सरकारले दिने हो कि तपाईँले दिने हो?
दिनुपर्ने त अब सरकारले हो, यिनीहरूले नयाँ आफ्नो आफ्नो रुल निकाल्छ, के गर्नु?
रुल निकाल्छ नि त।
सुन्नुहोस्, सुन्नुहोस्,
एकछिन एकछिन,
यो सर यस्तो छ, यो
अच्छा सुन्नुहोस्,
त्यो हो, त्यही हो, त्यो हेरेँ हेरेँ।
पहिला
अच्छा रिसिप्ट नदिएको नि छ।
सेम हो, सेम हो, रिसिप्ट हो त्यो, 25,000 रिसिप्ट हो।
एकछिन ल, दाजुले भन्दै थिए कहाँ जानु। 25,000 दिनुभयो है, इन्स्टलमेन्टमा अहिलेसम्म कति पाउनुभयो त?
हजुर,
तपाईँको कुन सालमा सेङ्सन भएको?
मैले 2020मा 19मा दिएको हामीले 25,000
2020मा?
19-20 को
12 महिनामा। त्यसो भए 3 तारिक 3 महिनामा हाम्रो 75,000 पस्यो।
75,000 एकैचोटि आयो कि 3 इन्स्टलमेन्टमा?
एकैचोटि आयो 75,000, एकैचोटि।
एकै इन्स्टलमेन्टमा।
र अहिले हालैमा 25,000 हाल्यो, 50,000 हाल्यो,
अहिले हालैमा
त्यो चाहिँ कहाँ आयो? हाम्रोतिर आएन फेरि,
तपाईँहरू चिच्याएपछि।
त्यति हो अहिले, त्यति हो।
हाम्रो वार्डमा आएन त्यो, हाम्रो 19 नम्बर वार्डमा।
एकछिन सबैजनाले भन्छ, एकजना
चलो तपाईँको भन्नुहोस्। तपाईँ 18-19 तपाईँको चाहिँ के थियो भन्नुहोस् त?
यो 85,000 मात्रै सर, हाउसिङ फर अलको घरै
25,000 क्यास इन ह्यान्ड लगेको छ।
फेरि लेबर चार्ज पनि त दिनु पर्यो सर, गाडी भाडै लाग्छ यहाँसम्म। अब 5,000 क्यारिङ चार्ज बेसी लिन्छ हामीलाई। 14,000 त हामी क्यारिङ चार्जै दिनुपर्छ।
मिस्त्रीको अलगै, त्यो पैसाले क्यारिङ चार्ज पो दिनु।
ल हेर्नुहोस्, यो घर घर जल योजनाको घर।
हजुर, त्यही त।
बिचरा उहाँले 75,000 पाउनुभयो, 25,000 त्यही पनि फिर्ता लगो। यस्तो अवस्था।
सब त घोटाला छ सर यहाँ त, एकल त पुरा उयो गर्नु छ।
तपाईँले चाहिँ पाउनुभयो?
खोलेर बनाएको सर यो घर सबै हाम्रो टाउकोभरि ऋण छ। उनीहरूले दियो भने त्यसको त हामीले डबल दिनुपर्छ सर।
85,000 दिएर सर फेरि 25,000 त रिटर्न गर्नु।
अब 85 दिएर अनि तपाईँले घर बनाएछ, अब कहाँबाट पैसा पाउनुहुन्छ? तपाईँको त बन्नेछ भन्छ।
होइन, अस्ति आएर भन्यो अलमोस्ट कम्प्लिट, कसरी अलमोस्ट कम्प्लिट भन्नुहुन्छ भनेर मैले चापेको नि सर।
त्यही बदमासी गर्छ। अब हामीहरूले दिएर बन्नेको भन्छ।
बस्ने जग्गै नभएर लोन निकालेर भए पनि बनाउनु।
मतलब 70% मान्छे घर यस्तै छ सर।
यो दिदी घर कुन हो?
यो
खै दिदी? कहाँ छ?
कसरी बस्नुहुन्छ त्यो स्थिति छ बिचरा।
बर्खामा दिदी उहाँ भाइको घरमा सर्नु, यो बर्खाभरि चाहिँ है तिमीले त्यहाँ व्यवस्था मिलाइदेऊ, बुझ्यौ? जतिजना छन् नि जहाँ यस्तो हरिबिजोग छ, बर्खा आउँदा चाहिँ एउटा व्यवस्था मिलाऊ। अलिकति पैसा दिँदै। हजुर। ल ल ल
सर बस्नु एकछिन।
होइन, म जान्छु।
अब मेरो गाउँको अवस्था देखाइहालेँ, पानीको प्रब्लम पनि भनिदिइहालेँ। अब यो ट्याङ्की चाहिँ छ, पानी चाहिँ छैन।
पाइपको कति रुपियाँ लाग्छ अरे छानबिन गर्नुभयो?
पाइपको अस्ति टिबोर्डबाट चाहिँ अस्ति त्यही एक जस्तो लाग्छ त्यो टिबोर्डकै पानी तान्यो भने।
कति रुपियाँ लाग्छ?
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.